ललितपुरको लगनखेल स्थित बुङ्गद्यो अर्थात् मच्छिन्द्रनाथ स्नान डबलीमा लुती पुनी अर्थात् चैत्र शुक्ल पूर्णिमाको भोलिपल्ट बुङ्गद्यो रातो मच्छिन्द्रनाथको मूर्तिलाई स्नान गराइएको थियो। मच्छिन्द्रनाथको स्नान लगतै पुल्चोकमा 32 हात अग्लो रथ बनाउन सुरु गरिएको हो। रथ निर्माण विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। कानकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा रहेको छ। रथ निर्माणमा युवा थरका नेवारले बेत कस्ने र बाराही थरकाले काठ सम्बन्धी सम्पूर्ण काम गर्छन्। सोमबार रथमा चार भैरवको प्रतीकका रूपमा पुज्ने चारवटा घचा पाङ्ग्रा जटित गर्ने कार्य गरियो। रथ निर्माण गर्न सुरु भएपछि दशमीका दिनमा रथमा घचा पाङ्ग्रा राखिन्छ। प्रत्येक दिन रथमा के जडान गर्ने, के कसरी रथको तयारी गर्ने भन्ने परम्परादेखि चल्दै आएको नियमको पालना गरी रथको निर्माण गरिन्छ। रथ निर्माण कार्य अति नै कठिन मानिन्छ। आमाको मुख हेर्नेको भोलिपल्ट रथमा बुङ्गदेव रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गराइन्छ। बुङ्गदेव रातो मच्छिन्द्रनाथको रथ भने अक्षय तृतीयाको भोलिबाट रथयात्रा गर्ने प्रचलन रहेको छ। बुङ्गदेव रातो मच्छिन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पुज्ने गरिन्छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।